नमस्कार, म डाक्टर प्रदीप पाण्डे। आज फेरि नयाँ भिडियो एउटा लिएर आएको छु। सबैजना सन्चै हुनुहुन्छ होला पक्कै पनि। आज हामी चाहिँ एउटा यस्तो समस्या, जुन समस्या चाहिँ मुटुको समस्या हो कि मनको समस्या हो, बडो झुक्किने खालको समस्या छ, त्यो विषयमा चाहिँ हामी आज गफ गर्न गइरहेका छौँ। म आज के भन्न गइरहेको छु, हार्ट एट्याक र प्यानिक डिजर्डर कसरी छुट्याउने अथवा मुटुको समस्या मनको समस्या, एङ्जाइटीको प्यानिक डिजर्डर कसरी छुट्याउने भन्ने विषयमा भन्न गइरहेको छु। मसँग एउटा त्यस्तै 28 वर्षको व्यक्ति आउनुभयो र उहाँले के भन्नुभयो भने, मलाई एकदमै डर लाग्यो डाक्टर साहब, ढुकढुक भयो, मेरो मन आत्तियो, सास फेर्न गाह्रो भयो, छाती भारी भएको जस्तो भयो, अनि निसासिएको जस्तो भयो, खलखल्ती पसिना आयो, अनि एक्कासी आँखाबाट बरबर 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 आँसु झऱ्यो, अनि त्यसपछि मलाई के लाग्यो भने अब म चक्कर लाएर लडिहाल्छु कि जस्तो फिल भयो, अनि म कहाँ जाउँ के गरौँ, छटपट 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 भयो, मलाई म मरिहाल्छु कि भन्ने पनि डर भयो, र मलाई एकदमै जोरसँग छाती दुखेर अब मलाई हार्ट एट्याक आउँछ, मलाई कसैले बचाउन सक्दैन भन्ने फिलिङ आयो। र त्यो फिलिङ आउने बित्तिकै म चिच्याएँ। म चिच्याएपछि मेरा बुवा आमाहरू आउनुभयो र उहाँहरूले मलाई दौडाउँदै इमर्जेन्सीमा लिएर जानुभयो र म इमर्जेन्सी हस्पिटलमा पुगेँ। इमर्जेन्सीमा पुगिसकेपछि चाहिँ त्यहाँ डाक्टर साहबहरूलाई मैले मेरो छाती एकदमै दुखाएको छ, म मर्छु, अब म बाँच्दिनँ भनेपछि उहाँहरूले तुरुन्त मलाई चाहिँ र सलानी पानीहरू चलाउनेदेखि लिएर रगतका जाँचहरू गर्नुभयो र उहाँले मेरा मुटुको इसिजी भन्ने टेस्ट गर्नुभयो, मुटुको इको भन्ने टेस्ट गर्नुभयो। त्यसपछि इसिजी इको नर्मल थियो। त्यसपछि गएर हार्ट एट्याक हो कि भनेर सिपिकेएमबी र ट्रोपोनिन I भनेर हामी जुन भन्छौँ त्यो टेस्ट पनि गरियो। त्यो टेस्टहरू हेर्दा पनि नर्मल थियो। अनि डाक्टर साहबहरू पनि आफै तपाईँको रिपोर्ट त सबै नर्मल छ, तपाईँलाई किन यस्तो छाती दुखिरहेछ भनेर भन्नुभयो। त्यसपछि उहाँले पख्नुहोस्, हामी तपाईँलाई कार्डियोलोजिस्टलाई बोलाइदिन्छौँ भनेर उहाँले कार्डियोलोजिस्टलाई पनि बोलाइदिनु भयो। कार्डियोलोजिस्टले हेरेर पनि खासै धेरै आत्तिनुपर्ने छैन, रिपोर्ट सबै राम्रो छ, यो सामान्य मनको समस्या होला, नआत्तिनुहोस् भनेर उहाँहरूलाई पठाइदिनु भयो। त्यसपछि गएर उहाँहरू घर फर्किनु भयो। घर फर्किएपछि पनि उहाँको मनले मान्दै मानेन, ओहो यो अट्याकमा केही न केही त छुटेको छ, डाक्टर साहबले कहीँ न केही बिराउनु भयो कि यो मेरो मुटुकै समस्या हो भन्ने लागिरह्यो, कसरी मनको कारणले गर्दा मेरो मुटुमा असर गर्न सक्छ, त्यो पनि यति जोडसित, जुन यति जोडसँग थियो कि म बौलाउँछु कि म मरिहाल्छु कि मलाई हार्ट एट्याक आउँछ कि भन्ने फिल थियो। त्यसपछि उहाँले के गर्नुभयो भने म यो ठाउँमा होइन, म अब अर्को मुटुको डक्टरतिर जान्छु। उहाँले कतै केही मिस गर्नुभयो कि उहाँ अलि हतारमा हुनुहुन्थ्यो जस्तो फिल भयो उहाँलाई। त्यसपछि उहाँ फेरि अर्को डक्टरतिर जानुभयो र सबै रिपोर्टहरू देखाउनु भयो। त्यसपछि डाक्टर साहबले सबै रिपोर्ट नर्मल छ, आत्तिनु पर्दैन भन्दा पनि होइन डाक्टर साहब, मलाई पूर्ण रूपमा चेक गर्नु पऱ्यो, म पूर्ण रूपमा कन्फिडेन्ट हुन चाहन्छु भनेर बिरामीले भन्नुभयो। त्यसपछि फेरि उहाँका टिएमटी टेस्टहरू, फेरि अरू कार्डियकको टेस्टहरू, सबै टेस्टहरू गरियो। सबै टेस्टहरू गर्दाखेरि पनि रिपोर्टहरू नर्मल आयो। त्यसपछि उहाँ अलिकति ढुक्क हुनुभयो र घर जानुभयो। घर गइसकेपछि फेरि 3-4 दिनपछि, 4-5 दिनपछि फेरि उहाँलाई डर लाग्न थाल्यो, फेरि मुटु ढुकढुक हुन थाल्यो, अनि फेरि आत्तिनु भयो र सास फेर्न गाह्रो भयो, अनि फेरि उहाँलाई मर्छु कि भन्ने फिलिङ भयो। अनि उहाँलाई देख्नुभयो त मलाई यो मुटुकै समस्या हो, डक्टरहरूले पत्ता लगाउनु भएन, गङ्गालाल जानु पऱ्यो भने उहाँ फेरि गङ्गालाल जानुभयो। फेरि भनेपछि यो क्रम दोहोरिँदै गयो, 4चोटि 5चोटिसम्म जानुभयो। र जतिचोटि जाँदाखेरि पनि डाक्टर साहबहरूले के भन्नुहुन्थ्यो भने के पनि छैन, तपाईँ ढुक्क भएर बस्नुहोस्, आत्तिनु पर्ने के पनि छैन, मन दह्रो पार्नुहोस् भन्नुहुन्थ्यो। तर उहाँलाई यो कुरामा विश्वासै लाग्दैन थियो कि मनको कारणले गर्दा मुटुमा यो असर गर्न सक्छ भनेर, यो मेरो मुटुकै समस्या हो, डक्टरले कहीँ न कहीँ केही न केही त छुट्याएकै छ भनेर उहाँले पर्सिस्टेन्टली भनिराख्नुभयो। तर जाँच गर्दाखेरि केही पनि देखिँदैन थियो। अनि त्यसपछि गएर पछि उहाँलाई चाहिँ कसैले चाहिँ साइकाट्रिस्टमा जानुहोस् भनेपछि उहाँको मनले मानेको थिएन, तैपनि जाउँ न त, यो समस्याले मलाई धेरै दुःख दियो भनेपछि 1-1.5 महिनापछि उहाँ मथीमा आइपुग्नु भयो। त्यसपछि आइसकेपछि हामीले बिस्तारै कुरा गर्दै गयौँ र कुरा गर्दै जाँदाखेरि उहाँले के भन्नुभयो भने 1.5-2 महिना पहिला उहाँ 28 वर्षको हुनुहुन्थ्यो, उहाँको एउटा नजिकको दाई 38 वर्ष 40 वर्षको दाईलाई चाहिँ हार्ट एट्याक भएर बित्नु भएको रहेछ। ठ्याक्क उहाँ बितेको 8-10 दिनपछि उहाँलाई पनि ला यस्तो यङ मान्छेलाई 38 वर्षकै मान्छेलाई यस्तो हुँदो रहेछ भने भनेर उहाँलाई त्यतिखेर डर लागेको रहेछ। र त्यसपछि उहाँले बिर्सिनु पनि भएको रहेछ, तर पछि एक्कासी त्यो डर चाहिँ बढ्दै गयो र बढ्दै गएर चाहिँ उहाँलाई यो चिजले चाहिँ समात्यो। भनेपछि अब यो डर लागिसकेपछि उहाँलाई अब अहिले के भइरहेको छ भने मलाई फेरि यो अट्याक आउँछ कि, फेरि म मरिहाल्छु कि, फेरि मलाई केही भयो भने बाटोमा हिँड्दा हिँड्दै भन्ने कारणले गर्दा उहाँ कोठाबाट बाहिर पनि निस्कन छोड्नुभयो। उहाँ एक्लै बाहिर ननिस्किने, लिफ्टमा नचढ्ने, गाडी नचलाउने, बाइकहरू नचलाउने, आफ्नो सेफ्टीको लागि। बाटोमा हिँड्दा हिँड्दै मलाई केही भयो भने म त मरिहाल्छु, मलाई त कसैले बचाउन सक्दैन भन्ने डरले उहाँले सबै परिस्थितिहरू अभोइड गर्दै जान थाल्नुभयो। त्यो प्यानिक अट्याक फेरि आउँछ कि भन्ने डरले। इन रियालिटीमा त उहाँलाई त्यस्तो केही पनि हुँदैन थियो, तर पनि त्यो डरले यतिसम्म गाँज्यो कि बिरामीलाई यतिसम्म डराउन दिन्छ कि उहाँहरू चाहेर पनि उहाँहरू यो कुरा स्वीकार्न सक्नुहुन्न कि यो मनको रोग हुनसक्छ भनेर उहाँको मनले मान्दै मान्दैन, होइन? भनेपछि अब त्यसपछि कस्तो हुन्छ भने अब जस्तै गरेर मलाई अलिकति ग्यास्ट्रिक भयो है, जस्तै उहाँलाई अलिअलि ग्यास्ट्रिक भयो भने पनि पेट तातो भएर छातीमा अलिकति भारी भयो भने मलाई केही हुन लागेको हो कि, ला मेरो मुटुको समस्या फेरि आउन लागेको कि भन्ने डर हुन्छ। अब त्यो मनमा त्यो डर आएपछि फेरि ढुकढुक हुन थाल्छ। अब ढुकढुक हुन थालेपछि फेरि प्यानिक अट्याक आयो, अथवा यसो हिँड्दा हिँड्दै कहीँ मुटुमा चसक्क गऱ्यो, भने किन चसक्क गर्यो मलाई भनेर उहाँले सोच्न थाल्नुहुन्छ। अब उहाँले जति सोच्नुहुन्छ फेरि डर पैदा हुन्छ। अब फेरि डर पैदा गरिसकेपछि फेरि ढुकढुकी बढ्न थाल्छ, फेरि प्यानिक अट्याक आउँछ। भनेपछि अब त्यो विशेष साइकलमा उहाँ घुम्नुभयो। भनेपछि एउटा प्यानिक अट्याकबाट आएको मान्छे साना साना शरीरमा भएका साना साना लक्षणलाई, जस्तै कहिलेकाहीँ हामी हिँड्दाखेरि हाम्रो पनि मुटुको धड्कन बढ्न सक्छ, कहिलेकाहीँ हाम्रो पनि प्रेसर बढ्न सक्छ, कहिलेकाहीँ हामीलाई पनि पसिना आउन सक्छ, कहिलेकाहीँ यसो अब छातीमा अप्ठ्यारो भए जस्तो हुनसक्छ। तर उहाँले हरेक त्यो चिजलाई मनमा कुरा खेलाउन थाल्नुभयो, सिरियसली लिन थाल्नुभयो। त्यसरी सिरियसली लिन थालेपछि चाहिँ यसले चाहिँ उहाँलाई गाह्रो बनाउँदै गयो र उहाँ चाहिँ प्यानिक अट्याकबाट प्यानिक डिजर्डर भन्ने समस्यामा पुग्नुभयो। ल हेर्नुहोस् त, भनेपछि यो समस्याले मानिसलाई कति जटिल बनाउँदो रहेछ होइन। अब यो समस्यासँग अरू पनि जस्तै गरेर हार्ट एट्याक भएका व्यक्तिहरूमा प्यानिक डिजर्डरको समस्या हुन्छ, मुटुको समस्या, मुटुको दबाई खाइरहेका, प्रेसरको दबाई खाइरहेका मान्छेमा पनि ला मलाई हार्ट एट्याक आउँछ कि भन्ने डरले समस्या, मनको समस्या निम्त्याउन सक्छ। भनेपछि अब यसको समाधान के त, इमिडिएट समाधान के त? आज हामी समाधानको विषयमा पनि कुरा गरौँ। यदि तपाईँलाई प्यानिक अट्याक आउने गरेको छ भने चाहिँ तपाईँले के गर्नु होला भने सबभन्दा पहिला त फिजियोलोजिकल चेन्जेस गर्नु होला। जसो गरेर तपाईँ बसिराख्नु भएको छ भने तपाईँ उठ्नु होला र यताउता घुम्नु होला। त्यसरी घुमिसकेपछि तपाईँको शरीरको परिस्थितिहरू चेन्ज हुन्छ। हात खुट्टाहरू अलिकति तन्काउनु होला, टाउकोहरू यताउता हल्लाउनु होला र सक्नुहुन्छ भने बाहिर गएर श्वास प्रश्वास अलि लामो लामो सास फेर्ने छोड्ने गर्नु होला। त्यसले तपाईँलाई एकदमै सहज बनाउँछ। दोस्रो नम्बरमा तपाईँले आफ्नो आँखालाई यसरी चारैतिर घुमाउनु होला। यसरी आँखा तपाईँले घुमाइसकेपछि आँखाले पनि तपाईँले सबैतिर हेरिसकेपछि कन्फिडेन्स लेभल एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर तेस्रो नम्बरमा चाहिँ तपाईँले श्वास प्रश्वासलाई चाहिँ इरेगुलर गर्नु होला। जस्तै गरेर कस्तो भन्न खोजेको भने जस्तै गरेपछि के हुन्छ भने तपाईँको एउटा जुन रिदममा तपाईँको प्यानिक अट्याक आउँदाखेरि तपाईँको शरीरले पूर्ण रूपमा सुम्पिसकेको हुन्छ तपाईँको रोगलाई कि जेसुकै होस् भनेर। अब तपाईँले त्यो गरिसकेपछि त्यो प्यानिक अट्याकको जुन फेनोमेना छ त्यसमा गडबडी आउँछ र तपाईँको प्यानिक अट्याक हराएर जान्छ। हेर्नुहोस्। र चौथो नम्बरमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने सामान्य घरमा पानी छ भने आधा गिलास अथवा एक गिलास पानी खाएर बिस्तारै वक गर्न सक्नुहुन्छ। यो भयो इमिडिएट रिलिफका लागि। तर लङ रनको समस्याका लागि त तपाईँलाई प्यानिक अट्याक किन आएको छ, तपाईँको थट प्रोसेसमा कहाँनिर डिस्टर्सन भइरहेको छ, कहाँनिर विचारमा समस्या आइरहेको छ, यसमा चाहिँ हामीले चाहिँ इमिडिएट अवस्थामा चाहिँ हामी तपाईँ इमर्जेन्सीमा जानुभयो भने अल्प्राजोलाम भन्ने 0.25 mg को इमर्जेन्सी दबाई खुवाइन्छ र त्यसले तपाईँलाई रिलिफ गराउँछ। तर लङ रनका लागि चाहिँ तपाईँले साइकेट्रिस्टलाई भेट्न सक्नुहुन्छ। त्यस्ता खालका कुनै पनि समस्या तपाईँहरूलाई छ भने तपाईँले नजिकैको साइकेट्रिस्टलाई भेट्नुहोला। हस् त, धन्यवाद, नमस्कार।